भारतका विरुद्ध अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी आशिफ शेख। कहिलेकाहीँ कसैका बारेमा लेख्न बस्दा अथवा लेख्ने बारेमा सोच्दा पनि रोमाञ्चित भइँदो रहेछ। यो खाले परिस्थिति सधैँ जुरिरहँदैन। यसपालि भने आशिफ शेखको धैर्यता र नेपाली क्रिकेट टिमको उपलब्धिले त्यो परिस्थिति सिर्जना गरेको छ। नेपाली क्रिकेट दुनियाँले सोचे भन्दा पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसको सबै श्रेय खेलाडीलाई नै जान्छ, किनकि व्यवस्थापन, प्रशिक्षण यी सबै कुरा तपसिलका कुरा हुन्। यदि खेलाडीभित्र जोस, निरन्तरता र उपलब्धिको भोक नहुने हो भने बाँकी कुनै पनि कुराले काम गर्दैन। मैदान बाहिर जेसुकै भए पनि मैदानभित्रको प्रदर्शन खेलाडीले नै गर्ने हो र एउटा ऐतिहासिक मौकामा नेपाली विकेट किपर तथा प्रारम्भिक ब्याट्सम्यान आशिफ शेखले त्यही गरेर कीर्तिमानी कायम गरेका छन्। सामान्य कुरा होइन, उनले त संसारकै सर्वोत्कृष्ट बलरहरूका विरुद्ध 8वटा चौका हानेका छन्। विकेटका पछाडि उभिनु, हरेक ब्याट्सम्यानको धड्कन महसुस गर्नु र मौकामा चौका र छक्का हान्नु आदिले आशिफ शेखले हामी सबै नेपालीहरूको शिर ठाडो हुने काम गरिदिएका छन्। अब उनी नेपाली क्रिकेटका शान बनेका छन्, गौरव बनेका छन्, नेपालीहरूका हिरो बनेका छन्। यस सामग्रीमा हामी उनै हिरो आशिफ शेखको जीवनकथा प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया गरिदिनुहोला। आशिफ शेखको जन्म विक्रम सम्वत 2057 साल माघ 9 गते भएको हो। उनी पर्सा जिल्लाको वीरगञ्जमा जन्मिएका हुन्। उनका बुबाको नाम मोहम्मद सलाम शेख हो र आमाको नाम सम्मा प्रवीण हो। आसिफका बुबा आमाका 4 जना सन्तान हुन्। उनी तेस्रो सन्तान हुन्। उनका एक दाजु, एक दिदी र एक बहिनी छन्। दिदी साहिना प्रवीणको विवाह भइसकेको छ। दाजु आरिफ शेख त चिर परिचित क्रिकेट खेलाडी हुन्। उनको पनि विवाहका लागि निकाह भइसकेको छ। बहिनी पढ्दैछिन्। आशिफ शेखको बाल्यकाल वीरगञ्जमा नै बित्यो। परिवार एकदमै सामान्य थियो। उनका बुबाको मोटरसाइकल बनाउने ग्यारेज थियो। तत्काललाई छोराछोरीको पालन पोषणका लागि स्रोत नै त्यही थियो। परिवारको जेठो छोरोले सानैदेखि खेलप्रति चासो देखाए। उनको चासोलाई विद्यालयले पनि समर्थन गर्यो। आशिफ शेख आरिफ शेख भन्दा 5 वर्ष साना छन्। उनी सानैदेखि दाजुका प्रिय थिए। त्यसो त उनीहरूका बुबा मोहम्मद सलाम शेख पनि उनका उमेरका फुटबल खेलाडी हुन्। उनलाई ठुल्ठुला खेलहरू खेल्न बहुत रहर थियो, तर त्यसका लागि धेरै कुरा सुरुमा आफूले नै जुटाउनु पर्थ्यो। उनको पारिवारिक अवस्थाले उनलाई खेलकुदमा लाग्न दिएन। उनले आफूभित्र रहेको खेलप्रतिको प्रेमको आगो मनमा नै छोपेर राखे। उनी चाहन्थे आफ्ना छोराहरूलाई चाहिँ जसरी पनि खेलाडी नै बनाउँछु। त्यसैले उनी सकेसम्म छोराहरूलाई खेल क्षेत्रमा लाग्न प्रेरित गर्थे। गाउँमा क्रिकेटको मैदान थिएन। आरिफले सानैमा टिभीमा आउने क्रिकेट हेरेर त्यसैमा रहर गर्न थाले। उनीहरू पढेको स्कुलको नाम विद्या सदन थियो। उक्त स्कुलमा क्रिकेट पनि सिकाइन्थ्यो। क्रिकेटका गुरु थिए जहुर अन्सारी। खाली समयमा उनीहरू बाटोमा, ससाना चौरहरूमा साथीहरूसँग मिलेर क्रिकेट खेल्थे। आरिफका लागि क्रिकेट प्यासन बनिसकेको थियो। आशिफ सानै थिए, तर सानै भए पनि आरिफले आफू खेल्न जाँदा भाइलाई पनि सँगै लगेर जान्थे। क्रिकेट खेल्दा बाहिर गएको बल ल्याउने काम हुन्थ्यो आसिफको। बिस्तारै उनी आरिफका लागि बलिङ पनि गर्न थाले। तर उनलाई सानैदेखि बलिङ गर्न भन्दा पनि ब्याटिङ गर्न मन लाग्थ्यो। त्यसो हुनुको एउटै कारण थियो, उनी आरिफले हानेको चौका र छक्काबाट प्रेरित हुन्थे। उनका दाजुले उनलाई ब्याटिङ गर्न दिएनन् भने उनी रिसाउँथे। आशिफ शेखभित्र क्रिकेटको बिरुवा यसरी नै रोपियो। गाउँतिर बाटोमा क्रिकेट खेल्दा मान्छेका घरमा बल पुग्थ्यो। कहिलेकाहीँ त घरका सिसा फुट्थे र झगडा पनि हुन्थ्यो। त्यो बेला उनीहरूलाई बुबा आमाले खुब गाली गर्थे। बुबाले फेरि सम्झाउँदै बिगार नगरिकन खेल्नु भनेर खेल्न पठाउँथे। बिस्तारै दाजुभाइ दुवैजना विद्यालय स्तरको क्रिकेटमा सहभागी हुन थाले। आरिफको पढाइ पनि राम्रो थियो। उनीहरूले विद्यालयका लागि राम्रो क्रिकेट खेल्न थालेपछि विद्यालयले उनीहरूलाई छात्रवृत्ति दिन थाल्यो। त्यसले परिवारलाई नै खेल क्षेत्रका लागि प्रोत्साहन गर्यो। उनका बुबा त उनीहरूको खेलका लागि यतिसम्म लागि परेका थिए कि विद्यालय स्तरको खेल होस् या त गाउँको कुनै पनि अन्य खेल होस्, छोराहरू खेल्दैछन् भने उनी पनि ग्यारेज बन्द गरेर हेर्न जान्थे। आरिफलाई यसरी बुबाको हौसलाले क्रिकेट खेल्न प्रोत्साहन मिल्यो। आसिफका लागि त आरिफ शेख उति बेलादेखि अहिलेसम्म सबै थोक हुन्। आशिफ भन्छन्, यदि दाजु यो क्षेत्रमा नहुने हो भने अहिले पनि म केही गर्न सक्छु जस्तो लाग्दैन। स्कुलको पढाइ सकिँदा आरिफ शेख स्थानीय स्तरमा राम्रोसँग क्रिकेट खेल्ने भइसकेका थिए।
उनको सपना थियो राष्ट्रिय टिमका लागि सङ्घर्ष गर्ने। उनी काठमाडौँ गए। उनी उतै सङ्घर्ष गर्न थाले। त्यति बेलासम्ममा आशिफ शेखभित्र पनि क्रिकेटको आगो सल्किसकेको थियो। उनी टिभीमा क्रिकेटका हरेक खेल हेर्न थाले। नेपाली क्रिकेट सम्बन्धी प्रकाशन भएका सबै समाचारहरू सङ्कलन गर्ने र कटिङ गरेर डायरीमा च्याप्ने गर्न थाले। विभिन्न प्रिमियर लिग हुँदा क्लबहरूले नयाँ नयाँ खेलाडीहरू खोज्छन्। आरिफले 2014मा नै 19 वर्ष मुनिको एसिया कप खेलिसकेका थिए। उनी 19 वर्ष मुनिको टिममा छानिनुले आसिफलाई पनि फाइदा हुने नै भयो। 2016मा एभरेस्ट प्रिमियर लिगका लागि विभिन्न क्लबहरूले टिम बनाइरहेका थिए। आशिफ शेख काठमाडौँ गएका बेला दाजुले अभ्यास गर्ने ठाउँमा गएका थिए। त्यहाँ उनलाई क्रिकेटर शरद भेसवाकरले देखेछन्। त्यतिबेला आशिफ शेख 14 वर्षका मात्रै थिए। उनको ब्याटिङ गर्ने तरिकाबाट शरद प्रभावित भएछन्। भोलिपल्ट आसिफ वीरगञ्ज फर्किँदै थिए। उनको गाडीको टिकट पनि भइसकेको थियो। गाडी चढ्नै लाग्दा उनलाई दाजु आरिफको फोन आयो। भेसवाकरले आरिफसँग आसिफलाई परीक्षाको लागि बोलाउन भनेका रहेछन्। आसिफलाई नेपाली क्रिकेट खेलाडी मध्ये टिभीमा हेर्दादेखि नै शरद भेसवाकर खुब मन पर्थ्यो। खासमा उनका आइडल नै थिए शरद भेसवाकर। शरद भेसवाकरका अगाडि उनले खेल्नुपर्ने भयो। उनलाई खुब लाज र डर लागेको थियो त्यो बेला, तर उनले त्यो काम पनि गरे। शरद भेसवाकर एभरेस्ट प्रिमियर लिग खेल्दा पञ्चकन्या तेजका कप्तान थिए। उनलाई आसिफको खेल राम्रो लाग्यो र आफ्नो टिमको सदस्य बनाए। आशिफ शेखले एभरेस्ट प्रिमियर लिगमा पञ्चकन्या तेजबाट खेल्ने मौका पाए। यो नै उनको जीवनको पहिलो व्यावसायिक खेल थियो र यो नै पहिलो ढोका पनि थियो। सन् 2016मा भएको उक्त लिगको फाइनलमा उनले not out 111 run बनाए र उनको टोलीले पहिलो एभरेस्ट प्रिमियर लिगको उपाधि जित्यो। उनी उक्त प्रतियोगिताकै सबैभन्दा धेरै रन हान्ने खेलाडी बने। पुरै प्रतियोगिताभरिमा उनले 202 रन बनाएका थिए। त्यो खेलले उनलाई धेरै कुरा दिलायो, चर्चा दिलायो र 19 वर्ष मुनिको समूहका लागि बाटो पनि खोलिदियो। त्यही उपलब्धिले सन् 2018मा भारतमा भएको चतुर्भुज क्रिकेट प्रतियोगितामा नेपाली 19 वर्ष मुनिको टोलीमा समावेश हुन पाए। यो समूहमा आइपुग्नु पनि गजबको संयोग छ। उनको खेल जीवनमा जताबाट पनि आरिफ नै आइपुग्छन्। एभरेस्ट प्रिमियर लिगको प्रदर्शनले उनलाई 19 वर्ष मुनिको टोलीका लागि प्रशिक्षण शिविरमा पुर्याएको थियो। त्यो शिविरभित्रको प्रतिस्पर्धामा आरिफ र आसिफ एउटै टिममा थिए। खेल्ने क्रममा उनीहरू ब्याटिङमा साझेदारी गर्न पुगे। उनीहरूले 60 र 70 रन हाने। त्यसपछि यी दाजुभाइको साझेदारी राम्रो हुन्छ भनेर उनीहरू दुवैलाई टिममा राखिएको थियो। सोही साल 19 वर्ष मुनिको एसिया कपका लागि उनी टोलीको कप्तान नियुक्ति भए। उनले सन् 2019मा पनि 19 वर्ष मुनिको समूहबाट देशका लागि एसिया कपमा खेलेका थिए। तर त्यो बेला भने उनको ब्याट त्यति राम्रोसँग चल्न सकेको थिएन। उनी आलोचनाको पात्र भएका थिए। उनी भन्छन्, मैले राम्रो गरेका बेला त मलाई सबैजनाले प्रशंसा गर्नुभएकै थियो नि, नराम्रो गर्दा त हो गाली आएको। गाली आयो भन्दैमा निराश भइन, मैले आफूलाई सच्याउनु पर्छ भन्ने सोचे। सबैभन्दा ठूलो कुरा देशका लागि खेल्नु थियो, राष्ट्रिय टिमको जर्सी लगाउनु थियो। तर उनी प्रशिक्षणमा पर्थे, अन्तिम नामावलीमा उनको नाम हुँदैन थियो। यो क्रम निरन्तर चलिरहेको थियो। उनी भने हताश भएका थिएनन्। समय आउँछ भन्ने उनलाई लाग्थ्यो। उनलाई विश्वास थियो, म एक दिन टिममा पर्नेछु। यस्तै चलिरहेका बेला सन् 2021मा प्रधानमन्त्री कप प्रतियोगिता भयो। उक्त प्रतियोगितामा उनले फेरि राम्रो खेले। उक्त प्रतियोगितामा उनले खेलेका 5 खेलमा उनी एक्लैले 206 रन हानेर दोस्रो धेरै रन बनाउने खेलाडी भए। त्यतिबेला नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक थिए देव वाटमोर। उनी त्यही खेलमा देव वाटमोरको प्राथमिकतामा परे। उनलाई कतार विरुद्धको टी10 श्रृङ्खलाका लागि 18 जनाभित्र समावेश गरिएको थियो, तर कोरोनाका कारण अन्ततः भ्रमण स्थगित भएको थियो। विक्रमसम्म 2078 वैशाखमा नेदरल्यान्ड्स, मलेसिया र नेपाल बीचको त्रिकोणात्मक खेल भयो। उक्त श्रृङ्खलाको पहिलो खेल 2078 साल वैशाख 4 गते थियो। सोही दिन देव वाटमोरले प्रारम्भिक ब्याट्सम्यान परिवर्तन गर्दै एक साथ आशिफ शेख र कुशल भुर्तेललाई पदार्पण गराए। डेब्यू खेलमा नै दुवैजनाले अर्धशतक हाने। पहिला बलिङ गरेको नेपालले 137 रनको टार्गेट पाएको थियो। उनले 4 चौका र 4 छक्काको मद्दतले not out 54 run हाने। टी20को डेब्यू खेलमा उनले यसरी सुखद सुरुवात गरेका थिए। श्रृङ्खलाको दोस्रो खेलमा उनले मलेसियाका विरुद्ध 42 रन हानेका थिए।
एक दिवसीयमा भने उनले पपुवा न्युगिनीका विरुद्ध 7 सेप्टेम्बर 2021मा डेब्यू गरे। उक्त खेलमा उनले 4 चौकाको मद्दतले 30 रन हानेका थिए। संयोग नै भन्नुपर्छ, उनले आफ्नो एक दिवसीय फर्मेटका लागि पपुवा न्युगिनीका विरुद्ध नै शतक हानेका थिए। उनले शतक हानेको दिन थियो 2023 मार्च 9। यो सँगै उनी एक दिवसीय फर्मेटमा शतक हान्ने पाँचौं नेपाली खेलाडी बने। अब उनका नाममा धेरैवटा कीर्तिमानी छन्। उनी सबैभन्दा धेरै पटक अर्धशतक बनाउने नेपाली खेलाडी हुन्। यो सामग्री तयार पार्दा सम्ममा उनले एक दिवसीय फर्मेटमा 10वटा र T20 फर्मेटमा 2वटा अर्धशतक हानिसकेका छन्। 43 इनिङ्स खेल्दा उनले 1250 रन हानिसकेका छन्। त्योसँगै उनले 29वटा क्याच पनि लिएका छन्। 10वटा अर्धशतक हान्ने क्रममा 10औं नम्बरको अर्धशतक त उनले संसारकै क्रिकेटको पावर हाउस मानिने भारतका विरुद्धमा हानेका छन्। अब उपरान्त उनलाई भारतका विरुद्धमा पहिलो अर्धशतक हान्ने नेपाली खेलाडीको रूपमा पनि चिनिनेछ। उनका लागि यो निकै ठूलो सम्मानको विषय हो। उनी हालसम्म 2 टेस्ट राष्ट्रका विरुद्धमा अर्धशतक हान्ने पनि पहिलो नेपाली खेलाडी हुन्। एक समय त सन् 2023कै सबैभन्दा धेरै रन हान्ने विश्वकै 3 नम्बरका खेलाडी समेत बनेका थिए। यो सामग्री बनाउँदा उनी 11 नम्बरमा छन्। त्यति मात्रै होइन, आशिफ शेखलाई संसारकै उच्च खेल भावना भएको खेलाडीका रूपमा पनि चिनिन्छ। उनले आयरल्यान्डसँगको खेलमा देखाएको खेल भावनाको सम्मान गर्दै आइसिसीले ICC spirit of cricket award 2022 उनलाई प्रदान गरेको थियो। जुन 2022 को फेब्रुअरीमा आयरल्यान्ड र नेपाल बीचको T20 खेलमा आयरल्यान्डका खेलाडी एन्डी म्याक ब्राइनलाई रन आउट नगरेकाले उनलाई सम्मान गरिएको थियो। भएको के थियो भने कमल सिंह ऐरीले बल गरेका थिए, म्याक ब्राइन नन स्ट्राइकमा थिए। ब्याट्सम्यानले हानेको बल लिन नेपाली बलर कुदे, म्याक ब्राइन भने रन पूरा गर्न कुदे। संयोगवश उनीहरू ठोकिएर म्याक ब्राइन लडे। आसिफको हातमा बल पुगिसकेको थियो। म्याक ब्राइनले आफू आउट भएको ठानेर बिस्तारै उठेर क्रिजतिर जाँदै थिए, तर आसिफले स्टाम्प ढाल्नुको साटो बल बलरलाई नै फालिदिए। उनको यो खेल भावनाको संसारले खुलेर प्रशंसा गर्यो। आशिफ शेखको यात्रा निकै टाढा पुग्न सक्छ। यो यात्राको लागि प्रिय खेलाडीलाई सधैँ शुभकामना। दर्शकवृन्द, हामीले संसारकै क्रिकेटको पावर हाउस मानिने भारतका विरुद्धमा पहिलो अर्धशतक हान्ने नेपाली खेलाडीको जीवन कथा प्रस्तुत गरेर यहाँ सुनायौं। नेपाली टिमका लागि हालका प्रारम्भिक ब्याट्सम्यान आशिफ शेख को हुन्, उनी कस्तो खेल खेल्छन्, उनी कसरी नेपाली राष्ट्रिय टिममा पुगे आदि आदि कुरा यहाँ प्रस्तुत गरेर तपाईहरूलाई सुनायौं। यो सामग्री हेरिसकेपछि सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। हाम्रा खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि पनि तपाईहरूले यस्ता सामग्रीहरूलाई सकेसम्म धेरै सेयर गरिदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।